रानीपोखरी पुनर्निर्माण पुनः काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखको विवादको चपेटामा परेको छ। रानीपोखरीको स्थलगत भ्रमणपछि भएको जनप्रतिनिधिको ताला विवादबाट निर्माण कार्य रोकिएको छ। पटक पटकको विवाद पार गर्दै आएको रानीपोखरी 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको थियो। सुरुमा रानीपोखरीको पुनर्निर्माण 1.5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर भूकम्प गएको 32 महिना बितिसक्दा पनि ऐतिहासिक र सांस्कृतिक सम्पदा रानीपोखरीको निर्माणले गति लिन सकेको छैन। जीवन्त संस्कृति र सम्पदाले भरिएको काठमाडौँ उपत्यकाको धरोहर मानिने रानीपोखरीको पुनर्निर्माणमा अहिले भने जनप्रतिनिधि नै तगारो बनेका छन्।
वडा अध्यक्षज्यूले पनि वडा सदस्यज्यूहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ, सँगसँगैको कुरा होइन। उहाँले किन यो कुरालाई चाहिँ इन्भल्भ बुझ्नु भयो कि नबुझायो, बुझायो जस्तो गरेर पनि नबुझायो कि मैले सँगसँगैको कुरा गरेकै होइन। हरेक कुरामा इन्भल्भ गर्नु पर्यो, सूचना चाहियो, इन्फर्मेसन चाहियो बाबा। इन्फर्मेसन बिना मैले कसरी एन्सर दिने भने बाहिर मलाई जनताले सोद्धाखेरि थाहा छैन भन्ने पनि उहाँ रिसाउनुहुन्छ। मलाई मेयर साहबले अब यस्तै कुरामा त अनि मेयर साहबको नाउँ अवश्य पनि आउँछ, उहाँ त नगरपिता हो।
रानीपोखरीको पुनर्निर्माण यसै गरी यसको स्वरूप र शैलीको विषयमा विवादित बन्दै आएको छ। तर उपमेयर खड्गीको दाबी छ, यो विवादको विषय नै होइन र मैले तालाबन्दी पनि गरेको छैन।
रानी पोखरीको विषयमा विवाद बनेकै होइन। मेरो कुरा कारणले गर्दा उपमेयरको कारणले त्यहाँ काम रोकियो र त्यो रोकिएपछि म बाहिर निस्केँ। निस्किसकेपछि त्यहाँ ताला लाग्यो, मैले ताला लाग्यो, के के अब लफडाहरूको कुराहरू आयो, त्यो चाहिँ मैले ताला लगाएको पनि होइन।
काठमाडौँ महानगरपालिकाले विभिन्न सम्पदा स्थल निर्माणका क्रममा आधुनिक निर्माण सामग्री प्रयोग गरेकोमा युनेस्कोले आपत्ति जनाउँदै आएको अवस्थामा पुनः रानीपोखरीमा अर्को विवाद थपिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।